गाइज, अनि एके एमजिआर मगर ब्लगमा सबैजनालाई welcome छ भन्दै आजको भिडियो यस्तै स्टार्ट गर्छु। आज चाहिँ सन्डे हो क्या आज चाहिँ। त्यही हो, हेरिदिनु होला। Peace out. आज बाहिरको मौसम चाहिँ यस्तो छ, गनाएर पानी नि परिरहेछ। यस्तो छ बाटोहरू। ल, म माथि ग्यास लिन जानुपर्ने हुन्छ, ग्यास नै सकिएको रहेछ। अब त्यहाँ माथि गएर अहिले भेटौँला है त, बाई। अवस्था छ, हेरिदिनु होला है त। के हुन्छ बस्नुहुन्छ। Peace out, bye. पानी पऱ्यो रहेछ यार, बाहिर पानी परिरहेको रहेछ। पारामा यहाँबाट हामी लाग्नुपर्ने हुन्छ। पानी परिरहेछ, अहिले भेटौँ ल। फाइनली आइसकेको अवस्था छ। ल गाइस, आइसकेको अवस्था माथि घर हेरिदिनु होला है। क्षमा, हेलो, जाने है उस लिएर। क्षमा।
कहाँबाट जाने हो?
ल, आमाले नि अचार बनाउनु लाउनु भएछ।
खान्छस् नि होइन? यो मसला हालेर बनायो भने त्यति पिरो हुन्न कि छोरा, मैले मसला हालेर बनाउँछु, त्यति धेरै पिरो हुँदैन।
ए, हुन्छ छामा।
डल्ले खर्सानीको अचार खाऊ अनि रातो रातो भएर बस। रातो रातो भएर।
गएर उता भनेर आउँछु नि त है। भन्नु पऱ्यो। रोक है, उता भनेर आउँछु। खै त कमसाको गयो स्कुल? ए।
A few moments later.
अनि के भन्छ अरे, फेरि मेरो स्कुलको एप्रिलाको त्यो उस छैन कि, त्यो सानो छ कि अगाडिपट्टिको, यसको चाहिँ के भन्छ अरे यार, यसको यो स्कुलको चाहिँ अलिक ठुलै छ कि, यो भाग चाहिँ, यो र यो भाग चाहिँ ठुलै छ। अब उयो स्कुटरको चाहिँ फेरि कस्तो छ भन्दाखेरि अलिक सानो हुन्छ नि त एप्रिलाको, तपाईँहरूलाई पनि थाहा छ होला। यो भाग चाहिँ फेरि सानो छ कि, नत्र भए त मैले एक्लै लान्थेँ कि लानु त। किसनलाई अब पर्छ। पानी कस्तो पऱ्यो यार, हैट मेरो।
A few moments later.
Gas लिन जानुपर्ने हुन्छ त्यहाँ आन्टीकोमा है, अहिले भेटौँ ल। यस्तो छ हाम्रो स्टोर। ल गाइस, ल खाइदिन मन लाग्यो पानीमा यार। यो चोकोबार चाहिँ लिएर जानुपर्छ जस्तो हुन्छ कि यो मिनी चोकोबार चाहिँ। के खाने भन्यो नानीले? ल गाइस, अहिले भेटौँ ल, ल bye bye, peace out.
A few minutes later.
के हो यार, वहाँबाट ल्याएर उताबाट पुगेर यार। स्कुटरमा हाल्ला नि कि। हैट, टुपुरो रहेछ यार त। आउनु त, ग्यास दिनु। ल ल, हुन्छ हुन्छ। ल गाइस। ल, हेलो, welcome छ। Welcome, hello भन न, के है र? ल ल, अब जानुपर्ने हुन्छ है। ल गाइस, भेटौँ ल उतै गएर, बाई बाई, पिस आउट। बहिनीले डाइट हानेको छ। ल, हालत यस्तो भयो, हातको हालत यस्तो छ। गाह्रो छ, गाह्रो छ। तिम्रो त त्यो अझै बने छैन होला है दिसेन? बने छैन है? ए अँ, के हो रे यस्तो, यो के हो रे, के को हो रे भन त? एनआइडीको यो छिटो उस गरिदिनु पऱ्यो के, सूचना जारी गरिदिनु पऱ्यो। यहाँ मान्छेहरू कति ब्याङ्क खोल्न, खाता खोल्न नपाएर अड्किरहेको छ होइन? मान्छेको कामहरू के के भइरह। अब यो जब पनि कस्तो वाला जब रहेछ, अब एनआइसीको ब्याङ्क नै चाहिने रे होइन? अरू ब्याङ्क हुँदैन रे स्यालेरी दिन पनि।
त्यही त। एनआइसीकै ब्याङ्क भयो नि, मम्मीको दिन्छु भन्दा
आफ्नो फ्यामिलीहरूले आफ्नै फ्यामिलीहरूको खातामा हाल्छु भन्दा नि नपाउने रे के। अब त्यस्तो नि हुँदैन नि त। त्यही भएर अब यो चाहिँ यसो बुझिदिनु होला।
अनि अस्ति फोन गरिदिनु भने होइन, गरिदिनु भएन।
बिर्सेसकेँ मैले फोन गर्ने, म गरिदिन्छु अहिले गएर,
मेसेज।
अहिले गरिदिन्छु गएर। ल जानु ल है, bye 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 bye.
1 hour later.
बिचरा यहाँ के अरे जीवन दाईको यहाँ तेलै सकेको छ, बाटोमा भेटेँ दाइलाई, अनि त्यही यहाँ तेल हालिदिन आइपुगेँ, दाईको बाइक पनि सकिएर कि। अहिले भेटौँ ल। आइसकेको अवस्था छ। भ्लग बनाइदिएको के त्यो र अनि जीवन चाहिँ यता गर्नु लाग्यो। अहिले भेटौँ ल। ए जीवन दाई र म यहाँ पेट्रोल लिएर आइसकेको अवस्था छ। दाइ पेट्रोल देखाइदिनु न।
Finally we got the petrol.
अब पेट्रोल दाईको अब यसो त्यहाँ बाइक घर जानुपर्ने छ, त्यहाँदेखि दाई र म चाहिँ अलविदा, अलविदा होइन बिदा अन्त ल अहिले भेटौँला गाइस, बाई बाई। हामी आइसकेको अवस्था छ। मेरो दाइ त्यहाँ अब यसो पेट्रोल हाल्दै हुन्छ होइन, टक्क लाएर। ल दाइ पेट्रोल हालिदिनु त, गाह्रो छ गाह्रो। कसो यताबाट आएन कि दाइ, उताबाट आएकै भेट्थेन तपाईँलाई होइन त दाइ?
अनि अब त यो पछाडि हाल्दा ठिक होला।
कसरी 200 गयो दाइ, कसरी हाल्नुहुन्छ?
200को तेल रहेछ।
त्यसरी हाल्नु न, कपलाक्कै वाइड खाइदिने कि तेल त है। तर त्यस्तो खाँदैन होला दाइकोले त।
त्यस्तो त खाँदैन तर 30-35 त बेला नि।
कति दिन्छ दाइ तपाईँको माइलेज? ए हेर्नु यार, यसले 20 20 ए 30। अब निस्किनु पर्ने हुन्छ, दाइलाई पनि बिदा गरेर। ल दाइ जान्छु नि त म।
ल thank you very म अहिले भेट्छु।
ल ल ओके
Thank you very much मेरो भाइले हेल्प गरेको बिहान बिहान। Thank you मेरो भाइ।
गाइस, अब निस्किनु पर्ने हुन्छ। अब बाई बाई, पिस आउट। अलिक घर गएर भेटौँला। कहिले हाल्नुभयो त यो स्टिकरहरू?
होइन नि, अस्ति यहाँ फुटेर पछाडि फुटेर ड्याममा बच्चाएर बोकेर सबै हाल्दै।
अस्ति ए त्यही त के नयाँ नयाँ देख्यो भने। अच्छा ल यस्तै छ।
ल त्यसो भए यार, thank you यार, यस्तो हेल्प गर्दै
ल ल ओके ल जान्छु त है, बाई बाई।
ल Bye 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 bye.
यसैको अवस्था छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। भर्खरै मेरो इन्ट्री भयो। ल अहिले भेटौँ ल। चाहिँ यही के भन्छ अरे, यो प्याज आलु अनि त्यसपछि यो क्याप्सिकम अनि त्यसपछि यो अब भात बनाउनु पर्ने हुन्छ। त्यही हो, अब भात खानासाना बनाउँछु। मम्मी पनि जिमबाट आउने बेला भइसकेको छ। अब मम्मी नै भोक लागेको हुन्छ, भोकाएको हुनुहुन्छ नि त। सो त्यही भएर अब बनाइदिइहाल्नु पर्ने हुन्छ। ल अहिले स्टे ट्युन, अहिले भेटौँला अब के हुन्छ आजको दिन है त। Bye bye, peace out. अनि दाइको पनि के अरे छोडिदिएँ नि त मैले, त्यहाँ दाइलाई पनि अब पेट्रोल सेट्रोल लिएर अनि छोडिदिएँ। अनि त्यसपछि म घर आएँ, अब खाना बनाउँछु है त। ल पिस आउट, ल बाई। त्यही हो कुरा चाहिँ याद आयो होइन। अनि हिजो जो न्युज आएको थियो नि त, न्युज दाइको डेथ भयो भनेर, अनि सो I'm really sad है। अनि उहाँ त अब एकदम जस अमर हुनुहुन्छ क्या, कहिले पनि मर्नु हुँदैन कि, अमर हुनुहुन्छ क्या सधैँ होइन, त्यस्तो हो। अनि होइन इन्फ्लुएन्स धेरै भयो दाइबाट मान्छेहरू। सो अनि एउटा भनौँ न, एउटा दाइले चाहिँ के भनेको थियो भन्दाखेरि giving up is not in my blood रे कि होइन। अनि दाइले चाहिँ दिएको एउटा हुन्छ नि, दाइको एउटा अब कसरी भनौँ कि I'm really sad कि होइन, मलाई भन्न नि कस्तो त्यो उस भइरहेको छ। जे होस् हामीले एउटा राम्रो एउटा के भन्छ अरे, एउटा राम्रो एउटा माउन्टेनमा चढ्ने मान्छे होइन कि हामीले एउटा राम्रो हाम्रो एउटा हम्बल मान्छे, एउटा हरेक कुराहरू डिसिप्लिनदेखि लिएर इच एन्ड एभ्रिथिङ भएको मान्छे चाहिँ हामीले गुमाएको छौँ। अनि I'm so really sad होइन। अनि दुःख लागेको छ। अनि उहाँले त अनि कति 10 चोटि हो कि 11 चोटि त एमटी एभरेस्ट चढिसक्नु भएको अरे होइन। अनि जे होस्, मान्छेले कस्तो हुन्छ भने जो मान्छे राम्रो छ होइन, जो मान्छेले गर्छ, जो मान्छेले राम्रो गरिरहेको छ, त्यो मान्छेलाई मात्र भगवान्ले लाँदो रहेछ क्या। अनि त्यो चाहिँ मैले अहिले आएर बुझ्छु कि कति मान्छेहरू देख्छु होइन, अब त्यस्तै भनौँ न राम्रो राम्रो मान्छेहरू मात्र अनि मर्ने क्या, अनि नराम्रो मान्छेहरू चाहिँ नि त्यही त हो नि गाइस होइन। त्यही हो। अनि once again RIP, rest in peace Nims दाई। अब उहाँको प्यारेन्ट्सहरू पनि स्ट्रङ हुनु होला, सम्हाल्नु होला। ले दिएको सधैँ अमर रहनेछ होइन। अनि त्यो चाहिँ अब हाम्रो नेपाली जनतालाई एउटा गर्वको साथ एउटा हुनेछ होइन। अनि दाइले उहाँ चाहिँ एकदम ब्रेभ मान्छे हो कि, स्ट्रङ मान्छे हो कि एकदम हुन्छ नि, त्यही भएर ल गाइस, अब त्यही भन्दै अहिलेलाई चाहिँ यति, त्यही भन्दै अहिलेलाई चाहिँ बाई, पिस आउट। पसलमा इन्ट्री, आमा के भइरहेको छ? ल आउँछु भाडी, काम चलिरहेको छ। आमा पाडीको नि काम भइरहेको छ। म पनि यहाँ निस्केर बसेको अवस्था छ। अब त्यही हो, हेरिदिनु होला, माया देखाइदिनु होला। पाडी चाहिँ पुरै हो क्या हो। ल अब यहाँ एकछिन बस्नुपर्ने हुन्छ। पाडी यार कपिराइट लाग्छ यार। साँझको चाहिँ चलफल यस्तै छ, हेरिदिनु होला, चलफल यस्तै छ होइन। अब ट्याक्क म चाहिँ यहाँ पसलमा आइसकेको अवस्था छ। अनि के भन्छ अरे, एउटा चाउचाउ दिनु न मलाई। ए छ है, चाचा हुँदैछ, अँध्यारो भइसकेको अवस्था छ। मेरो स्टुडेन्ट त्यहाँ छ, पाडीको पसल यही भइहाल्यो। अहिले भेटौँला। भ्युजहरू त बढिरहेको यार, तर तिम्रो टिकटक हो होइन, मैले हेरिरहेको थिएँ कि। अँ, अहिले चाहिँ बढिरहेको हो। ठिक छ, जान्छ कि बिस्तारै। अँ, जान्छ नि पाडी यार, हालिराख्नु पऱ्यो, गइहाल्छ कि। अँ। अँ। के गरेको त्यो मुखमा हालेको के हो र? ल ल, ढुक्क ढुक्क। गरिम भयो क्या पाडीलाई, मुखमा स्प्रे छर्क्यो त। त्यो छ पाडीको। अँ, त्यही त, त्यही त। मैले नि ट्याक्कै हेरेको, हाकु भ्लग्सले हालेको रहेछ कि। त्यसको त्यो भाइ हो कि को, कस्तो रोथ्यो त त्यहाँ। ए, त्यो त्यहीँनिर के दुईजना आएको रहेछ दाजुभाइ, भाइ हो कि, ए होइन होइन, अँ भाइ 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 रोएको हो कि, डेन्जर रोथ्यो यार बिचरा। आउँदाखेरि सँगै आयो दुईजना, जाँदाखेरि बिचरा भाइ मात्र भयो कि। अनि एकचोटि झोरमा पनि त हो नि पाडी यार, त्यो रुखै खसेर यार धन्न मान्छे फिस्केन नि त नि। यो मलाई यो सुन्दरी जल भन्दा उहाँ के भन्छ अरे, यो माथिको छ त पाडी, एउटा ठाउँ छ के, झर्ना जस्तो छ कि यहाँ माथि, यही के अरे यो बुढा नीलकण्ठ साइडतिर है कतातिर छ कि, त्यहाँ जान मन लाग्यो कि, त्यहाँ चाहिँ जान्छु होला। तिम्रो यादव, सुनिल यादव है कसको। ल पाडी यार, लागिदिन्छु अब म पनि। अँ, निस्किन्छु ल। ल पाडी ल, भेटौँ ल अब छिटो है त। म गएँ। कस्तो यो फर्काउनै सकेन कि। यस्तरी ल। ल गएँ, बाई बाई। अब निस्केको है पाडीकोबाट, अब घर गएर अब त्यही हो, अब आजको लागि यति नै हुन्छ। Bye bye. म घर आइसकेको अवस्था छ है, तपाईँहरू देखिसक्नुभयो होला, साथीको पनि गएर भेटेँ अनि आएँ। त्यही हो गाइज, अब आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई, प्लिज तपाईँहरूको कृपया केही कमेन्टमा दिनु होला, केही कमेन्ट गर्नु होला है।
भन्दै एकेएमजिआर मगर स्ट्रेट आउट फ्रम बुटवल सरलाई चाहिँ माया देखाइदिनु भन्दै आजको दिन यहाँबाट बिदा हुन चाहन्छु। Bye, peace out.